दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। हामी यहाँहरूमाझ निरन्तर रूपमा नै निर्वाचनको मत परिणाम सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ। जारी रहेको प्रतिनिधि सभा निर्वाचनको मतगणनाको प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र अग्रता कायम गरेको देखिएको छ। हालसम्म हामीलाई प्राप्त भएको विवरणका अनुसार रास्वपा 32 स्थानमा अघि छ भने कांग्रेस 4 स्थानमा र एमाले जम्मा 3 स्थानमा अग्रता कायम गरेको छ। नेपाली कांग्रेस र नेकपा एमालेका उम्मेद्वारहरू प्राय विभिन्न स्थानमा पछि परेको देखिएको छ। मतगणना जारी रहेका क्षेत्रहरूमा 30 क्षेत्रमा रास्वपाले अग्रता कायम गर्दै गर्दाखेरि कांग्रेस दोस्रो स्थानमा रहँदै 4 स्थानमा अघि देखिएको छ भने एमाले 3 स्थानमा मात्रै अघि रहेको छ। नेकपा भने 1 स्थानमा मात्रै अग्रता बढाउन सफल भएको छ। एमालेका प्राय सबैजसो चर्चित नेताहरू निकै नै पछाडि परेको देखिएका छन् भने रास्वपाका प्राय सबै उम्मेद्वारहरू अगाडि देखिएका छन्। बहुप्रतीक्षित बनेको झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक गणनाको नतिजा सार्वजनिक भएको छ। त्यहाँको प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 814 मत प्राप्त गर्दै अग्रता लिएका छन्। कुल 1400 मत गणना हुँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 384 मत ल्याएका छन्। 5 निर्वाचन क्षेत्र रहेको झापा यस पटकको निर्वाचनको इपिसेन्टर रहेको छ। रूपन्देही क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार विष्णु प्रसाद पौडेल पनि पछि परेका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का ताजा मतगणनामा रास्वपाले सुरुवाती अग्रता लिएको छ। तिलोत्तमा वडा नम्बर 1 को मतगणना सकिँदा रास्वपाका सुलभ खरेलले 2779 मत पाउँदा एमालेका विष्णु प्रसाद पौडेलले 609 मत प्राप्त गरेका छन्। नेपाली कांग्रेसका चुन्न प्रसाद शर्मा पौडेलले 305 मत र नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डेले 35 मत मात्रै पाएका छन्। यो जानकारी हामीलाई निर्वाचन अधिकृत राजेन्द्र नेउपानेले दिएका हुन्। रूपन्देही 2मा 1,35,050 मतदाता छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 5 का एमाले उम्मेद्वार ईश्वर पोखरेल पनि प्रारम्भिक मतगणनामा पछि परेका छन्। यस क्षेत्रमा पनि रास्वपाकै उम्मेद्वारले अग्रता लिएका छन्। यस क्षेत्रका रास्वपाका उम्मेद्वार सस्मित पोखरेलले 1424 मतसहित सुरुवाती अग्रता लिएका छन्। दोस्रोमा नेपाली कांग्रेसका उम्मेद्वार प्रदीप पौडेल छन्। उनले 412 मत मात्रै प्राप्त गरेका छन्। तेस्रोमा रहेका एमाले उम्मेद्वार ईश्वर पोखरेलले पनि 285 मत मात्रै प्राप्त गरेका छन्। उता बुढानीलकण्ठ 6 को मतगणना हुँदा आएको यो प्रारम्भिक मत हो। यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 का एमाले उम्मेद्वार रहेका महेश बस्नेत पनि पछि परेको देखिएको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खरेलले निरन्तर रूपमा मत अगाडि बढाइरहेका छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्रीले निरन्तर मत अगाडि बढाइरहेका छन्। बिहान 5 बजेसम्मको मतगणना अनुसार खत्रीले 2000 मत पाउँदा बस्नेतले 1281 मत ल्याएका छन्। उनीहरूलाई नेपाली कांग्रेसका कवीर राणाले 174 मतसहित पछ्याइरहेका छन्। पहाडी जिल्ला तेह्रथुममा भने नेकपा एमालेका उम्मेद्वार भानुभक्त ढकालले अन्य प्रत्याशीभन्दा अगाडि देखेका छन्। त्यहाँ जारी रहेको मतगणनामा ढकालले 1262 मत पाएका छन् भने दोस्रो स्थानमा नेपाली कांग्रेसका सन्तोपा सुब्बा छन्। उनले 1245 मत पाएका छन्। तेस्रोमा भने रास्वपाका सुरेन्द्र कार्की छन्। उनले 1249 मत पाएका छन्। उता चितवन 3 मा पनि जारी रहेको मतगणनामा रास्वपाकी सोभिता गौतमको अग्रता देखिएको छ। उनले 2025 मत ल्याएकी छिन् भने नेकपाकी रेणु दाहालको 1010 मत मात्रै देखिएको छ। नेकपा एमालेका शङ्कर थपलियाले 1059 मत पाएका छन् भने नेपाली कांग्रेसका टेकप्रसाद गुरुङले 668 मत ल्याएका छन्। मतगणना जारी नै रहेको छ। चितवन 2 मा जारी रहेको मतगणनामा रास्वपाका सभापति रवि लामिछानेले अग्रता कायमै गरेको देखिएको छ। लामिछानेले 2025 मत ल्याएका छन् भने नेकपा एमालेका अस्मिन घिमिरेले 1069 मत पाएका छन्। त्यस्तै नेपाली कांग्रेसकी मीना खरेलले 668 मत ल्याएकी छिन्। नेकपाका प्रताप गुरुङले भने 1010 मत ल्याएका छन्। यता ललितपुर 3 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फराकिलो अग्रता बनाएको छ। हालसम्म 2100 मतगणना गरिएको छ, जसमा रास्वपाकी उम्मेद्वार तोसीमा कार्कीले 1746 मत प्राप्त गरेकी छिन्। उनलाई नेपाली कांग्रेसका जितेन्द्र कुमार श्रेष्ठले 150 मतसहित पछ्याइरहेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका राजकाजी महर्जनले 133 मत प्राप्त गरेका छन्। नेकपा एमाले सदन थापा मगरले 33 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। ललितपुर 3मा शुक्रबार अर्थात् फागुन 22 गते बिहान 2 बजेदेखि मतगणना थालिएको हो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत उता तनहुँ क्षेत्र नम्बर 1मा मतगणना जारी छ। हालसम्म 2767 मतगणना गरिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार स्वर्णिम वाग्लेले 1352 मतसहित अगाडि देखेका छन् भने दोस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 590 मत प्राप्त गरेका छन्। नेकपा एमालेकी भगवती नेउपानेले 416 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हाल देशैभर मतगणना जारी रहेको छ। निर्वाचन अन्तर्गत जारी रहेको मतगणनामा कञ्चनपुर क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नै अग्रता बनाएको देखिएको छ। हालसम्म 600 मत गणना गरिएको छ। रास्वपाका उम्मेद्वार ज्ञानेन्द्र सिंह महता 260 मतसहित अगाडि छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार हरेकृष्ण बोहराले 100 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेका नेकपा एमालेका दीपक प्रसाद भट्टले 61 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका मानबहादुर सुनाले 38 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काठमाडौँ क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार राजुनाथ पाण्डे अगाडि लागेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत अहिले जारी रहेको मतगणनामा उनले 2960 मत ल्याएका छन्। हालसम्म 8093 मतगणना हुँदा पाण्डेलाई उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले पछ्याइरहेका छन्। घिसिङले 2706 मत प्राप्त गरेका छन्।